ओम श्री परमात्मने नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भारम दूरी करोति दुरितं गौरी चरण पंकजम् अविरल मदजल निवहं भ्रमरकुलानीकसेवित कपोलम् अभिमत कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मंगलं भगवान् विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते चरणौ स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय एषा मिन्दिवरश्यामो हृदयस्थो जनार्दन। ॐ मंगलमूर्तये तत्सत् हरिहरार्पणमस्तु।
अब यहाँमा बस्नु, यहाँ गुन्डीमा बस्न पर्ने। यहाँ।
आदरणीय दर्शकवृन्द, आजदेखि हामी पुरुषोत्तम महात्म्य 31 अध्याय प्रत्येक दिन यसै समयमा संस्कृतमा आफै वाचन गरेर नेपालीमा हामी लाइभ मार्फत प्रत्येक दिन प्रसारण गर्नेछौँ र इच्छुक महानुभावहरूले श्रवण गरेर फाइदा लिनुहुनेछ। र आजदेखि मलमास अर्थात् पुरुषोत्तम मास प्रारम्भ भएको छ र सौर्यमान र चान्द्रमान गरी दुईवटा मानहरू हुन्छन् र चान्द्रमान अनुसार अभिजित सहित 28 नक्षत्र हुन्छन् भने सौर्यमान अनुरूप 29 दिनदेखि 32 दिनसम्मका महिनाहरू हुन्छन् र चान्द्रमान र सौर्यमानको समान गति नभएका कारणले गर्दाखेरि जुन चान्द्रमान अनुरूप दिन बज्दै गइराखेका हुन्छन् त्यो दिन बज्ने क्रममा एउटै सौर्यमानको महिनामा एउटै पक्षहरू दुई पटक पर्न गयो भने त्यस्तोलाई अधिक मास भनिन्छ र यसैलाई पुरुषोत्तम मास पनि भनिन्छ। र यही पुरुषोत्तम महात्म्य अत्यन्त महत्त्वपूर्ण छ। यसैलाई हामी प्रत्येक दिन प्रवचन मार्फत यहाँहरूलाई श्रवण गराउने जमर्को गर्दैछौँ। ओम निर्विघ्नमस्तु। अघि कुनै समयमा नैमिषारण्य नाम गरेका ठाउँमा शौनकादि आदि गरिएका 88,000 ऋषिहरू भेला भएर विश्व कल्याणका निमित्त 1000 वर्षपछि साङ्गता हुने विश्व शान्ति महायज्ञ नामको लामो यज्ञ प्रत्येक बिहानको समयमा आफ्नो नुहाई धुवाई गर्ने नित्य क्रिया सकेर प्रतिदिन 5-5 घण्टा गर्ने गरेर प्रारम्भ गरेका थिए र दिनमा भगवानको शक्ति बारेका विभिन्न विषयका चर्चाहरू गर्ने गर्दथे। त्यस्तै समयमा कुनै दिन व्यासका शिष्य परम वैष्णव सुतजी तीर्थाटन अर्थात् तीर्थहरू घुम्दै घुम्दै टुप्लुक्क त्यही नैमिषारण्य नाम गरेका क्षेत्रमा आइपुग्नुभयो। उहाँलाई एकाएक त्यहाँ उपस्थित भएको देखेर शौनकादि सम्पूर्ण 88,000 ऋषिहरूले जराजुरुक उठेर स्वागत गरेर सभाका बीचमा लगेर व्यासासन अर्थात् कथा सुनाउने आसनमा बसालेर, हे महाभाग्यशाली सुतजी, सबै जनको कल्याण चाहने तपाईले बताएका यस लोकमा भुक्ति अर्थात् भोग र परलोकमा मुक्ति अर्थात् मोक्ष दिलाउने अलग अलग कथाहरू हामीले कैयौं पटक तपाईका मुखारविन्दबाट भगवानका अनेक चर्चा सुनिसकेका छौं। अब यो अवस्थामा पुरुषोत्तम मास अर्थात् मलमासको महात्म्य सुन्न चाहन्छौं भनेर नम्रतापूर्वक बिन्ती चढाएपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभित भए झैं ऋषिहरूका बीचमा व्यासासनमा बसेर शोभिएका सुतजीले अघि बदरिका आश्रम अर्थात् बद्री विशाल क्षेत्रमा तपस्या गरेर बसेका श्री नारायणले आफ्ना परमभक्त नारायण सुनाउनु भएको र त्यही कुरा फेरि व्यासका मुखारविन्दबाट मैले अर्थात् सुतजीले सुनेका तिनै कथाहरू तपाईहरूलाई म सुनाउँदछु भने सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएका जुन पुरुषोत्तम मास महात्म्यको 31वटा कथाहरू प्रतिदिन एक एक गरी आजदेखि म यहाँ तपाईहरूलाई सुनाउँछु। प्रत्येक दिन सावधान भएर इच्छुक महानुभावहरूले सुन्नुहुनेछ र लाभ लिनुहुनेछ। ओम श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, ओम नारदाय नमः, ओम नरोत्तमाय नमः, ओम देवी सरस्वत्यै नमः, ओम श्री व्यासाय नमः। ओम धर्मो जयति। श्री गणेशलाई नमस्कार गरेर श्री गणेशाय नमः, ओम गुरुभ्यो नमः, ओम गोपीजन वल्लभाय नमः। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं ततो जयमुदीरयेत। श्री गणेशलाई नमस्कार, श्री गुरुहरूलाई नमस्कार, श्री गोपीहरूका प्यारालाई नमस्कार। कल्प वृक्षका समान सम्पूर्ण भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पूरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति अनि आफ्ना अलौकिक कार्यहरूद्वारा सम्पूर्ण जनलाई चकित पारिदिनेवाला वृन्दावन बिहारी अर्थात् वृन्दावनमा रमाइलो गर्ने अद्भुत पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवीलाई, सरस्वतीलाई अनि व्यासजीलाई पनि नमस्कार। कल्याणकारी कथा बन्नुपर्छ भनेकाले ती सबैलाई म पुनः नमस्कार गर्दछु। आज म तपाईहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा सुनाउन गइरहेको छु। एक समयमा नैमिषारण्य नाम गरेका क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्ष यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू त्यहाँ उपस्थित हुनुभएको थियो। तिनमा पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप तथा जाबाली, भृगु, अंगिरा, वामदेव, सुतीक्ष्ण अनि शरभङ्ग पर्वत, आपस्तम्भ तथा माण्डव्य, अगस्त्य, कात्यायन, त्यस्तै रथितर, रिभु एवं कपिल, रैभ्य, त्यस्तै गौतम, कौशिक, गालव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कु अनि पङ्क, गर्ग, काणाद, त्यसपछि जमदग्नि, भरद्वाज, धूमप, मौन, महार्घ, कर्कश, सौनक तथा महातपस्वी शतानन्द, प्रसिद्ध विशाल, विष्णु वृद्ध, जर्जर, जय, जंगम, पाशधर, पुर, महाकाय अनि जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद, दुर्धर, उग्रशील, जलाशी र जंगल अनि अत्रि, रिभु तथा साण्डीर, करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद, रुद्रम, रुद्रग, श्वेताश्वतर अनि आद्य, सरभङ्ग, पृथुश्रवस आदि यिनीहरू आआफ्ना शिष्यहरूले सहित भएका, ब्रह्माको ध्यानमा सधैँ लीन रहने, वेद र वेदका अङ्गहरूमा पारङ्गत पाएका, संसारका प्राणीहरूको भलाइ गर्ने, धेरै परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तम तयार रहने एवं श्रौत, वैदिक, स्मार्त, स्मृति कथित कर्म गरिरहने ऋषिहरू नैमिषारण्य नाम गरेका क्षेत्रमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भए। त्यस्तै बेलामा तीर्थयात्रा गर्ने उद्देश्यले सुतजी पनि आफ्नो आश्रमबाट निस्किएर पृथ्वीमा घुम्दा घुम्दै भारतवर्षको नैमिषारण्य नाम गरेका क्षेत्रमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देख्नुभयो। संसार रूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्यले सहित भएका मुनिहरूलाई नमस्कार गर्न सुतजी अत्यन्त रमाउँदै जहाँ ती मुनीश्वरहरू थिए त्यहाँ पुग्नुभयो। तब रातो बोक्रा बेरिएका, हँसिलो अनुहार भएका, शान्त चित्तका, परमार्थ अर्थात् जान्नुपर्ने कुरा जानेका, सम्पूर्ण सद्गुणहरूले भरि परिपूर्ण भएका, ऊर्ध्वपुण्ड्र अर्थात् वैष्णवी अर्थात् ठाडो टीका लगाएका, निधारभरि राम भन्ने नामका ठप्पाले छोपिएका, गोपी चन्दनले पाखुराभरि शङ्ख चक्रको दिव्य छाप लगाएका, तुलसीको मालाले सुशोभित भएका, जटाको मुकुटले सिंगारिएका सम्पूर्ण आपत्तिहरूबाट बचाउने अति अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका अर्थात् ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू जपिरहने, सम्पूर्ण शास्त्रहरूको रहस्य जान्ने, सारा प्राणी मात्रहरूको कल्याण गर्न लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कमारो बनाएका, जीवन मुक्त अर्थात् काम क्रोध लोभ मोह मद मात्सर्यको फन्दाबाट छुटेका, जगतैका गुरु भएका, व्यासको कृपा रूपी शक्तिपातले सम्पन्न भएका, व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने यस्ता ती सुतजीलाई आइरहेका देखेर नैमिषारण्य नाम गरेका क्षेत्रमा रहनुभएका सम्पूर्ण ऋषिहरू जरा विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर उच्च आसनमा बसाउनुभयो। अनि नाना प्रकारका विचित्र विचित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती गर्दै भन्नुभयो। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषि श्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार प्रणाम गर्नुभयो। ऋषिहरूले भन्नुभयो, हे सुतजी, तपाई धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछाएका छौं। हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ होला, यहाँ विराजमान हुनुहोस् भनी ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि तब तपस्याले वृद्ध भएका सबै मुनि समूहहरूलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसपछि सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसक्नु भएको ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन बोल्न थाल्नुभयो। फेरि ऋषिहरूले भन्नुभयो, हे सुतजी, हे भाग्यमानी सुतजी, तपाई अत्यन्त भाग्यशाली हुनुहुन्छ। पाराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाई यतिखेर सबै जान्नुहुन्छ। के तपाई सुखी त हुनुहुन्छ? आज धेरै दिनका बाद कसरी यो वनमा देखिनुभयो? तपाई प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाई पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्न योग्य हजारौं विषयहरू छन्। तीमध्ये कल्याण गर्ने केही सार जो छन्, कथासारहरू जो छन्, जो तपाईको मनमा निश्चय गरिएका छन्, जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरो हामीलाई बताउनुहोस्। अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीला रूपी रसले ओत प्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउन रसायन अर्थात् रसादि औषधि जस्तो भएको जो कथाहरूको सार छ, त्यो त्यस्तो कथा हामीहरूलाई चाँडै नै बताउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्ना दुवै हात जोडेको भन्न लाग्नुभयो। सुतजीले बताउन थाल्नुभयो, हे समस्त मुनिहरू हो, मैले बताएको सुन्दर कथालाई अब तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मणहरू हो, तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरिएको तीर्थमा गएँ। अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पण आदि गरेर अनि पछि सम्पूर्ण प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिनेवाला यमुनामा गए। यस्तै प्रकारले क्रमैले अरू अरू तीर्थहरूमा गएर गंगाजीमा पुगे। त्यसपछि काशी पुगेर अनि पछि गया गए। पितृहरूको श्राद्ध गयामा गएर पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणी गए। अनि पछि कृष्णा अर्थात् काली गण्डकीमा गएर स्नान गरे। त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गए। अनि म धेनु नदीमा नुहाएर त्यसपछि सरस्वतीको तीरमा पुगे। हे ब्राह्मणहरू, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि म गोदावरी गएँ। त्यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा, शर्मदा गए। त्यसपछि चर्मण्यवतीमा नुहाई धुवाई गरिसकेपछि सेतुबन्ध रामेश्वरम पुगे। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरिकाश्रम अर्थात् बद्री नारायण अर्थात् बद्री गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि म सिद्ध क्षेत्र पुगेँ।
घुम्दै फिर्दै कुरु देशमा आइपुगे अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भए। हे ब्राह्मणहरू, त्यहाँ पुगेपछि हस्तिनापुर पुगिसकेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गंगाको किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यहीँ नै देवर्षिहरू पनि आउनुभएको थियो। तीमध्ये कति निराहार थिए, कति वायु आहार अर्थात् वायु मात्रै, कोही केही पनि नखाने, कोही वायु मात्रै खाएर बाँच्ने, कति जल मात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने, कति चाहिँ सास मात्र आहार गर्ने, अनि अरू कति फल मात्र आहार गर्ने, कति चाहिँ फिज मात्र आहार गर्ने थिए। हे ब्राह्मणहरू, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्ण भगवानका चरणारविन्दमा मन लगाइरहने सुखदेवजी पनि आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज भएका निकै अग्ला चिल्ला अलगले चेहरा छोपिएका, खगाले हाड नदेखिने, सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अवधूत जस्ता ब्रह्मस्वरूप थुक्ने बालकहरूले घेरिएका, सिंगा झिङ्गाहरूले घेरिएको हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभरि धुलोले धुस्रिएका धुस्रे फुस्रे महामुनि सुखदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जराक जुरुक उठ्दा भए। त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू ठाडै टाढै बस्दा छँदा, खडा रहेर पश्चातापले पछुताउँदा छँदा टाढैबाट सुखदेवलाई नमस्कार गरेर आफ्ना आफ्ना घर जाँदा भए। यता मुनिहरूले सुखदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसाए। अनि मुनिहरू पनि कमलको केसरलाई कमल फूलका पत्रले घेरे झैं सुखदेवको वरिपरि झुरुम्म झुम्मिएर बस्दा भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान सुखदेवजी तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार गर्नुभयो र ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान भएर रहनुभयो। इति श्री बृहत् नारदीय पुराणे पुरुषोत्तम माहात्म्ये नन्दिकेश्वरार्थे सुतागमने सुखदेवाख्याने प्रथमोऽध्याय। हरये नमः। आज यसरी पहिलो अध्याय हामीले नेपालीमा वाचन गरेका छौँ। ओम उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं स मघा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। अतसी पुष्पसंसो अतसी कुसुमोपमेय कान्तिर् यमुना कुलकदम्ब मूलवर्धे नवगोपवधो वधो वधो विशाली वनमाली वितनोतु मंगलम। ओम तत्सत् श्री कृष्ण।